एकैछिन रोकेर हेर्नुहोस् त, भाँडाबाट उठिरहेको बाफ, लोभलाग्दो मसलाको सुगन्ध र खसीको रसिलो मासु अनि गाढा र झोलिलो ग्रेभी। प्रेसर कुकर बिना नै मन्द आँचमा लामो समय लगाएर पकाएको नरम, रसिलो र मसालेदार स्वादको खसीको मासुको ग्रेभी करी आजको यस भिडियोमा मैले यहाँहरूमाझ लिएर आएको छु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। खसीको मासु पकाउनको लागि मैले मध्यम आँचमा सस प्यानमा तोरीको तेल राखी धुवाँ आइन्जेलसम्मको लागि तताएको छु। अनि ग्रेभीको लागि उपयुक्त मैले बोन भएको स्किनलेस र कम फ्याट भएको मासुलाई लिएको छु। त्यस्तै होल गरम मसलाहरूमा ल्वाङ, स्टार एनिस, जावित्री, दालचिनी, ब्ल्याक र green cardamom, dry red chilli, कालो मरिच र बेलिफ्सलाई लिएको छु। तोरीको तेलमा र फ्लेभरलाई कम गर्न धुवाँ आइन्जेलसम्म तताउने र चिसाउने अनि मन्द आँचमा होल गरम मसलाहरूलाई राखी चलाउनु पर्दछ। होल गरम मसला हल्का ब्राउन भइसकेपछि मैले फाइन चप गरेको रेड अनियनलाई राखी हल्का खैरो नभइन्जेल चलाएको छु। ग्रेभीको टेक्स्चर अलि बाक्लो बनाउन मैले अलि ज्यादा अनियनलाई लिएको छु। अनियन लाइट ब्राउन भइसकेपछि मासुलाई राखी केही समय चलाएर अदुवा लसुनको पेस्ट, बेसार तथा नुनलाई राखी चलाएको छु र केही समय मन्द आँचमा यसलाई छोपेर पकाएको छु। मासुमा ज्यादा मात्रामा नै पानी हुने भएकोले सुक्न दिनको लागि छोपेर पकाउनु पर्दछ। कलरको लागि मैले यहाँ काश्मीरी रेड चिल्ली पाउडरलाई पछि मिक्स गरेर चलाएको छु। नेपाली स्टाइलमा नै बनाएको खसीको मासुको पक्कु भुटन कसरी बनाउने यहाँहरू जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियो क्लिक गरी हेर्नु हुन अनुरोध गर्दछु। खसीको मासु protein, iron, zinc, vitamin B12 तथा अन्य आवश्यक पोषक तत्त्वहरू प्रशस्त पाइन्छ, जसले शरीरको वृद्धि, मांसपेशीको निर्माण र रगत बनाउन मद्दत गर्दछ। तर धेरै बोसो भएको मासु खाँदा कोलेस्ट्रोल बढ्ने, मुटु सम्बन्धी समस्या हुने हुँदा उपयुक्त कुकिङ मेथडहरू प्रयोग गरी पकाउनु पर्दछ। केही समय मासुलाई छोपेर पकाइसकेपछि मैले चलाएर क्युमिन, कोरिएन्डर पाउडरलाई राखी चलाएको छु। मन्द आँचमा यसरी पकाउँदा प्याज तथा मसलाहरू मासुमा राम्रोसँग इन्फ्युज भई बाक्लो ग्रेभीको बेस तयार हुने गर्दछ। मसला तथा अनियन राम्रोसँग मासुमा मिक्स भइसकेपछि टोमेटो प्युरीलाई राखी चलाएको छु। टोमेटोले ग्रेभीको स्वाद, रङ र गाढा तथा नरम बनाउन पनि मद्दत गर्दछ। नेपाली स्वादको तिखर स्वादको खसीको मासुको झोल यहाँहरू बनाउनुहुन्छ भने टोमेटो प्युरीलाई स्किप गर्न पनि सकिन्छ। टोमेटो प्युरी राखी केही समय चलाइसकेपछि मैले स्वाद तथा पिरो बनाउन फ्रेस धनियाँको डाँठ तथा हरियो खुर्सानीलाई पनि चप गरी मिक्स गरेको छु। नेपाली स्टाइलमा बनाइएको खसीको मासुको अलावा फरक स्वादको खसीको डिस टेस्ट गर्न तथा बनाउन चाहनुहुन्छ भने कन्टिनेन्टल स्टाइलमा बनाएको खसीको परिकारहरू कसरी बनाउने जान्नको लागि माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु। सबै इन्ग्रिडियन्ट्सहरूलाई मिक्स गरिसकेपछि मैले मन्द आँचमा प्रशस्त पानी राखी चलाई आल्मुनियम फोइलले कभर गरी सिमरिङ टेम्परेचरमा लगभग 1 घन्टा यसलाई छोपेर पकाएको छु। प्रेसर कुकरमा यहाँले लगभग 3-4 सिटी लगाउँदा पनि मासु पाके तापनि टफ मिट हुने हुनाले मन्द आँचमा यसलाई कन्टिनेन्टल स्टाइलमा स्टु बनाउने स्टाइलमा यसरी छोपेर पकाउँदा लगभग 1 घन्टा लाग्ने गर्दछ। भिडियोमा यहाँले देख्न सक्नुहुन्छ यसरी छोपेर पकाउँदा मसला र तेल राम्रोसँग छुट्टिएको, साथै खसीको मासु पनि राम्रोसँग पाकेको छ अनि टेन्डर र जुसी पनि भएको छ। र अन्त्यमा पाकिसकेपछि गरम मसला पाउडर र धनियाँ राखिसकेपछि खसीको ग्रेभी मासु तयार हुन्छ। यसरी बनाएको ग्रेभीसँग भात, रोटी, ढिँडो वा चिउरासँग खाजाको रूपमा पनि यसलाई खान सकिन्छ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी कसरी बनाउने विस्तारमा जान्न तथा बनाउन चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहोला है त। यो थियो आजको नेपाली स्टाइलमा बनाएको खसीको ग्रेभी। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्म keep watching Culinary Artist Cooking channel. Bye bye and see you.